कुरा गरेको हो।
बहिनी आउनुभयो, त्यही बहिनी हो, त्यही बहिनी हो। भएछ उहाँले गोर्खा बियर दिनुभएछ। अनि त्यसपछि आफैले तोड्नु भयो उहाँले बियर चाहिँ। अनि तोडेर चाहिँ चारचार गरेर 500को नोट दिनुभयो अरे। अनि त्यसपछि भित्र सोध्न जानुभएको थियो कि रेट थिएन, थाहा थिएन उहाँलाई। अनि सोद्धाखेरि म दाँत देखेको छु कति हो भनेपछि मैले यति यति भनेँ। अनि त्यसपछि मैले आत्ति दाँती खानुभएछ, आधा चाहिँ त्यहीँ छोड्नु भएछ बियर। अनि त्यसपछि बाटोमा जानुभयो अरे क्या धेरैचोटि। अनि को कस्तो केटा रहेछ, बाटोबाटै घरि बाटोमा पुगेछ, घरि यता रहेछ, स्यास्यार फ्याफ्या गरेछ, आत्तिरह त्यो केटा, के अरे पैसा पनि ल यार 10 रुपियाँ 20 रुपियाँ लान्थ्यो भन्नुभयो क्या हाम्रो बुढोले।
म चाहिँ यहीँ पसलमा बसिराखेको थिएँ।
हजुर,
अनि सरर आयो अनि त्यहाँ रोकेर अनि त्यो बाबु अनि आमा रिचार्ज छ भन्नुभयो। अनि छ बाबु भने मैले। अनि त्यहाँ रिचार्ज झिकेर दिएँ। अनि त्यहाँ बसेर अनि रिचार्ज उसले राख्यो। अनि फेरि यता आयो।
केटी उताबाट अगाडि अगाडि आएको थियो, केटा चाहिँ पछाडि स्कुटीमा आएको रहेछ। अनि केटी चाहिँ अनि म यहाँ गेटमा उभिएको थिएँ। अनि दिदी तपाईँसँग मोबाइल छ भनेर मागेको थियो। मैले चाहिँ अँ भनेँ। अनि मोबाइल दिन्न, बाबालाई फोन हान्छु भनेर भन्यो। फोन बाबालाई अरू त केही नै बोलेन। बाबा म एक घन्टा आधी घन्टामा आउँछु, हजुर आउनु पर्दैन भनेर मेरो मोबाइलमा आवाज नबुझेपछि फोन काट्यो।
मैले भने किन यसरी आत्तिएको होला भनेर विचार गरेँ। विचार गर्दाखेरि उता चाहिँ त्यो नानी आइन्, कपाल बाटै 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 आइन् है।
बाटोबाट अँ त्यो भनिदिनु न,
आएर उताबाट आइन्।
हिँड्दै हिँड्दै आइने क्या बहिनी, हिँड्दै हिँड्दै आइने,
अनि त्यहाँ उसले चाहिँ स्कुटीमा चढ भन्यो, म चढ्दिनँ भन्यो, चढ भन्यो, अनि चढ्दिनँ भन्यो है। अनि त्यसले ऊ गइन्
भनेपछि उसले थर्काएर ठाडो स्वभावमा स्कुटीमा चढ भनेर थर्किरहेको थियो उसले।
बस बस पागल भने भनिदिनु न ले।
यहाँबाट स्कुटीमा जुन बिनालाई चढाएर लग्नुभयो अथवा उहाँ एक्लै जानुभयो?
त्यो चाहिँ आमाले देख्नुभयो यताको चाहिँ
आमा
चढाउनु भएन,
चढाउनु भएन अरे यहाँ चाहिँ।
चढाउनु भएन, उहाँ आफै एक्लै स्कुटीमा जानुभयो, बिनालाई चाहिँ छोडिदिनु भयो।
हजुर त्यस्तै भन्नुभएको थियो आमाले।
चढाउनु भएन। झगडा गर्दै गर्दै गाली गर्दै गर्दै गए।
दर्शकबिन नमस्कार, म रविन्द्र थापा। हामीले चितवनबाट जुन एउटा न्युज सम्प्रेषण गरिरहेका छौँ, आज जुन बिना सापकोटाको खोजी कार्य पनि तीव्र रूपमा भइरहेको छ। जुन बिना सापकोटा उनका प्रेमी प्रवेश र अर्की कुसुम तिनजना घरबाट झगडा भइसके पछाडि प्रवेश हतार हतार चोकमा आएर यो पसलमा रिचार्ज किन्नुभयो अनि दिदीकोमा आएर बियर खानुभयो। धेरैले खोजेको भिडियो भएको कारणले गर्दा हामी उहाँसँग पनि बुझ्ने प्रयास गर्नेछौँ, उहाँको मानसिकता कस्तो थियो, कस्तो स्वभावमा आउनुभएको थियो। यो भिडियोले बिना सापकोटा खोज्नको लागि अझ मद्दत पुग्नेछ भन्ने अपेक्षा लिएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ दिदी, हजुरको शुभ नाम जोडिदिनुहोस्।
हजुर नमस्ते, मेरो नाम बिन्ता अधिकारी।
हजुरको?
पार्वती नेउपाने।
पार्वती नेपाली। आमा, जस्तो सुरुबाट उताबाट आउनुभयो, त्यहाँ झगडा भयो भन्ने कुरो तपाईँले थाहा पाउनुभयो कि पाउनु भएन त्यो घरमा?
हामीलाई केही पनि थाहा थिएन है,
मैले त थाहा पाइनँ। म चाहिँ यहीँ पसलमा बसिराखेको थिएँ।
हजुर,
अनि सरर आयो अनि त्यहाँ रोकेर अनि त्यो बाबु अनि आमा रिचार्ज छ भन्नुभयो। अनि छ बाबु भने मैले। अनि त्यहाँ रिचार्ज झिकेर दिएँ। अनि त्यहाँ बसेर अनि रिचार्ज उसले राख्यो। अनि फेरि यता आयो।
रिचार्ज लिन आउँदा कस्तो स्वभावमा आउनुभएको थियो, कतिको हतारमा हुनुहुन्थ्यो उहाँ चाहिँ?
यताको कुरो नै आमाले भन्नु।
ए हतार त बेस्छ नि, स्यासेर फ्याफे गरेर हतार थियो।
धेरै आत्तिनु भएको थियो अरे क्या उहाँ।
आत्तिनु भएको थियो। अनि मैले भने किन यसरी आत्तिएको होला भनेर विचार गरेँ। विचार गर्दाखेरि उता चाहिँ त्यो नानी आइन्, कपाल बाटै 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 आइन् है।
बाटोबाट अँ त्यो भनिदिनु न,
आएर उताबाट आइन्।
हिँड्दै हिँड्दै आइने क्या बहिनी, हिँड्दै हिँड्दै आइने,
अनि त्यहाँ उसले चाहिँ स्कुटीमा चढ भन्यो, म चढ्दिनँ भन्यो, चढ भन्यो, अनि चढ्दिनँ भन्यो है। अनि त्यसले ऊ गइन्
भनेपछि उसले थर्काएर ठाडो स्वभावमा स्कुटीमा चढ भनेर थर्किरहेको थियो उसले।
बस बस पागल भने भनिदिनु न, बस पागल बस।
चढ भन्यो। अनि त्यहाँदेखि पछि चाहिँ ए पागल पर्खी भन्यो है उसले चाहिँ, ऊ पर्खिन। अब म उता बाटोतिर गएर हेरिनँ, म यहीँबाट हेरेको। अनि उतासम्म पुगेको देखेको मैले।
भनेपछि तपाईँले अलिकति आकलन गर्न सक्नुहुन्छ, ती केटाले केटीलाई पागल भन्ने, तर्साउने, डर दिने, धम्की दिने गरिरहेका थिए।
पागल भन्दै त्यही पागल भन्दै बोलाउँदै थियो।
त्यति भनेको सुन्नुभयो के अरे। अब अरू त के के गरे है।
हजुर,
केटी चाहिँ फर्किन कि गएको गइ।
जस्तो यहाँबाट रिचार्ज किन्नुभयो, दिदीकोमा आएर बियर खानुभयो भन्ने छ,
हजुर म चाहिँ भित्र सुतिरहेको थिएँ बिरामी भएर। अनि त्यसपछि हाम्रो सर हुनुहुन्थ्यो पसलमा, उहाँले चाहिँ एउटा दाइ एउटा बियर दिनु भन्नुभयो अरे। अनि त्यसपछि चाहिँ दिनुभएछ उहाँले गोर्खा बियर दिनुभएछ। अनि त्यसपछि आफैले तोड्नु भयो उहाँले बियर चाहिँ। अनि तोडेर चाहिँ चारचार गरेर 500को नोट दिनुभयो अरे। अनि त्यसपछि भित्र सोध्न जानुभएको थियो कि रेट थिएन, थाहा थिएन उहाँलाई। अनि सोद्धाखेरि म दाँत देखेको छु कति हो भनेपछि मैले यति यति भनेँ। अनि त्यसपछि मैले आत्ति दाँती खानुभएछ, आधा चाहिँ त्यहीँ छोड्नु भएछ बियर। अनि त्यसपछि बाटोमा जानुभयो अरे क्या धेरैचोटि। अनि को कस्तो केटा रहेछ, बाटोबाटै घरि बाटोमा पुगेछ, घरि यता रहेछ, स्यास्यार फ्याफ्या गरेछ, आत्तिरह त्यो केटा, के अरे पैसा पनि ल यार 10 रुपियाँ 20 रुपियाँ लान्थ्यो भन्नुभयो क्या हाम्रो बुढोले।
हजुर फिर्ता गर्ने पैसा छोड्नुभयो उहाँले चाहिँ।
हजुर हजुर 10-20 रुपियाँ कति 10 रुपियाँ है 15 रुपियाँ समथिङ त्यति फिर्ता गर्नु थियो अरे उहाँ, त्यो पनि नलिकन एकदम आत्तिएर जानुभयो अरे उहाँ।
एकदम हतारमा।
मेरो सरले भन्नुभयो, म चाहिँ थिइनँ त्यो दिनमा, भएको कुरा भनिदिनु पऱ्यो नि त।
भनेपछि उहाँले यहाँ आइसके पछाडि त बियर खानुभयो, रिचार्ज लिनुभयो, हतार हतारमा हुनुहुन्थ्यो, जब कुनै गल्ती काम गरेर आए जस्तो तरिकाले है।
हजुर हजुर हजुर, मैले त देखिनँ है, नदेखेको कुरा उहाँले भन्नुभयो। आत्तिएको थियो भाइ एकदम, एकचोटि खाँदै त्यो सोकेसमा राख्दै अनि फेरि जाँदै बाटो हेर्दै फेरि आउँदै गर्नुभएको थियो अरे कि उहाँले।
भनेपछि एउटा केटा मान्छेले त्यो रातको समयमा 6 बजेको थियो होइन आमा, त्यो समयमा यहाँबाट स्कुटीमा जुन बिनालाई चढाएर लग्नुभयो अथवा उहाँ एक्लै जानुभयो?
बजेको
त्यो चाहिँ आमाले देख्नुभयो यताको चाहिँ
आमा
चढाउनु भएन।
चढाउनु भएन अरे यहाँ चाहिँ।
चढाउनु भएन, उहाँ आफै एक्लै स्कुटीमा जानुभयो, बिनालाई चाहिँ छोडिदिनु भयो।
हजुर त्यस्तै भन्नुभएको थियो आमाले।
चढाउनु भएन, झगडा गर्दै गर्दै गाली गर्दै गर्दै गए।
त्यो भाइ चाहिँ स्कुटी यहाँ घुमाएर राख्नुभयो अरे, अनि यता आउनुभएको थियो अरे, त्यसपछि रिचार्ज कार्ड किन्नुभएछ अनि आत्तिनु भएको थियो नै उहाँ, आत्तिनु भएकै थियो नि।
रिचार्ज हाल्दाखेरि नि कस्तो तरिकाले हाल्यो, स्याँस्याँ र फ्याँफ्याँ गर्दै हाले।
हाम्रो बुढोले नै भन्नुभयो कति आत्तिएको त्यो केटा बाटोमा जाने आउने गरिरह, बाटोमा 4-5 चोटि आउने हेर्ने गरिरह भन्नुभएको थियो कि।
अब हामीले त्यति वास्ता नि गरिएन, आफ्नै सुरमा भइयो। अनि उनीहरू झगडा गर्दै गए।
जस्तो दिदी तपाईँले यो पछिल्लो समयमा बिना अहिले बेपत्ता हुनुहुन्छ भन्ने त समाचार सुनिसक्नुभयो होला।
मजाले सुनेको छु, हामीलाई पनि चिन्ता लागिरह नि यो विषयमा त। अब हामी आफ्नै चेलीहरू जस्तै त हो नि, हामी जस्तै त हो नि उहाँ पनि, त्यही भएर धेरै नै टेन्सन लागिरह नि हामीलाई। यहीँ आउनुभएको थियो बुवाहरू कतिजना भर्खरै दिनदिन आउनु भएर हामीलाई नि एकदम टेन्सन भइरह नि त्यो विषयमा त।
यो
सबैको एउटै हो नि त समस्या भनेको त।
घटनाले छोरी चेलीहरू सुरक्षित छैनन् भन्ने
सुरक्षित हुने भएन नि यो चितवनमा त झन् एकदम धेरै, एकदम हाम्रो मानसिकतामा त त्यस्तो छाप बसेको छ सर अहिले त एकदम हामी आत्तिएछौँ कि, किनकि हाम्रो पनि दिदीबहिनी हुन्छन् नि त, त्यही भएर
के भन्नुहुन्छ यो घटनामा आधारित रहे?
यस्तो अप्रिय घटना चाहिँ सुन्न नपरोस्, एकदम सुरक्षा चाहिँ राम्रो हुनु पर्यो महिलाहरूको लागि, अर्कै छुट्टै कानुन बनाउनु पर्यो अथवा त्यही किसिमको हुनु पर्यो भन्ने म त्यो भन्न चाहन्छु कि।
जस्तो तपाईँहरूले चाहिँ जो त्यो परेश भाइ र जो बहिनी बिना बहिनी आएको थियो नि, नजिकै तपाईँकै नजिकको कुसुमको घर आएर त्यहाँ झगडा पऱ्यो रे र त्यो केटाको चाहिँ बिना पनि गर्लफ्रेन्ड रे, कुसुम पनि गर्लफ्रेन्ड रे भन्ने कुरा
हजुर हजुर, त्यो सुनेको मैले मिडियामा चाहिँ, मैले पनि युट्युबहरूतिर हेर्ने हो, त्यही सुनेको हो मैले पनि त्यो कुरा चाहिँ। अब यहाँ भएको चाहिँ त्यो हो है, आफूले सुनेको कुरा प्रत्यक्ष, किन मेरो सरले सुनेको कुरा मैले भन्दिनँ, अप्ठ्यारो पर्दैन भनेर मात्रै बोले हो म।
मजाले
त दाँत दुखेर सुतेर म चिन्दिनँ, म चाहिँ चिन्दिनँ।
तपाईँहरूले चिन्नुहुन्छ कुसुमलाई चाहिँ? कुसुम र उहाँको परिवारहरूलाई चिन्नुहुन्न? आमाले चिन्नुहुन्छ?
चिन्दैन,
यही नजिकै हो भन्नुहुन्छ तर हामीले चिने छैनौँ कि, चिने
हामीले चिनेको, उनीहरू भर्खर नयाँ
यो घटनालाई हेर्दा तपाईँले कसको अलिकति बढी गल्ती जस्तो देख्नुहुन्छ तपाईँको विचारमा?
छैन, त्यो त हामीले भन्न सकिँदैन नि त यत्तिकै त।
जस्तो केटा मान्छे साथमा कसैको घरबाट उसको छोरीलाई उठाएर म केही घन्टापछि फिर्ता गरिदिन्छु भनेर लिइसके पछाडि
हजुर हजुर, यो त त्यही त नि उहाँहरूको अब यस्तो हुन्छ, त्यो विषयमा चाहिँ म के भन्छु भन्दा उहाँको आन्तरिक कुराहरू कस्तो थियो, के थियो, पहिलाबाट कस्तो थियो भन्ने कुरो त हामीलाई कति पनि थाहा छैन नि त। त्यो विषयमा चाहिँ म बोल्न सक्दिनँ। म चाहिँ त्यही कुरा बोल्न सक्छु कि त्यो भाइ चाहिँ आत्तिनु भएको थियो, एकदम आत्तिनु भएको थियो। उहाँले 10-20 10-15 रुपियाँ मेरो पसलमा छोडेर जानुभयो, किनकि लानु भएन, मान्छेलाई पैसाको माया त हुन्छ नि त, तर उहाँ कुनै समस्यामा हुनुहुन्थ्यो भन्ने जस्तो लाग्छ क्या मलाई।
मैले तपाईँलाई भन्न खोजेको, घरबाट तपाईँको पनि मानौँ एउटा बच्चा छोराछोरी कसैले घुम्न जाउँ भनेर लगिसके पछाडि तपाईँको घरमा ल्याइदिनु पर्छ कि पर्दैन?
हजुर, अब त्यो त ल्याउनु पऱ्यो नि, त्यो त ल्याइदिनु पऱ्यो। अब उनीहरू दुइटाको आन्तरिक कुरा के कस्तो थियो है,
यदि उहाँले स्कुटी चढ्न नमानेको खण्डमा प्रहरीले बोलाउन सक्नुहुन्थ्यो, घर परिवारलाई तपाईँको छोरी यहाँ यस्तो अवस्थामा मेरो स्कुटीमा चढ्न मानिरहनु भएको छैन आउनुहोस् भन्न सक्नुहुन्थ्यो होला।
त्यो त गर्नु पर्थ्यो। होइन, इन्फर्म त गराउनु पर्थ्यो नि त भाइले नि, गराउनु पर्थ्यो नि।
अनि यहाँ तपाईँहरूको छिमेकीसँगै चाहिँ त्यो बहिनी बिना बहिनीले मोबाइल मागेर फोन गरिरे भन्नुभएको थियो।
हजुर, त्यो बहिनी हुनुहुन्छ त्यहाँ एकजना, उहाँले अस्ति चाहिँ बोलिदिनु भएको थियो बिचरा, आज हस्पिटल जानुभयो रहेछ क्या उहाँ, आउनुहुन्छ।
के भन्नु तपाईँहरूसँग कुरा गर्दा उहाँले के भन्नुहुन्थ्यो, कसरी के भने म
मोबाइल मागेर फोन गर्नुभएको एउटा बहिनीले भन्नुभएको थियो, त्यो बहिनी भएको भए प्रत्यक्ष थाहा हुन्थ्यो है। त्यही हो, त्यो बहिनी बस्यो अहिले हुनुहुन्न।
के कुरा भयो अरे मोबाइलमा, कोसँग कुरा गरेँ के
त्यो बहिनी आउनुभयो, त्यही बहिनी हो, त्यही बहिनी हो।
आए,
भन्नु खै
त्यही त होइन, तपाईँहरूले मोबाइल मागेर फोन गरेँ भन्नुभयो।
त्यो बहिनीले चाहिँ मोबाइलबाट फोन गरेर चाहिँ म आधा घन्टामा घर आउँछु बाबा भन्नुभएको थियो अरे कि।
ए भनेपछि उनीसँग फोन मागेर उसको बुवालाई फोन गर्नुभएछ।
हो रे, त्यही भन्नु थियो, मलाई त थाहा भएन, त्यो भयो अर्काले भनेको सुनि त हो नि। त्यो हामीले थाहा पाएको चाहिँ त्यही हो कि प्रत्यक्ष कुराहरू चाहिँ आफूले भन्यो नि त, आफूले थाहा पाएको कुराहरू त्यही हो।
त्यही अगाडि देखेको कुरा त्यही हो।
हस्, तपाईँ दुवैजना धन्यवाद।
हस्, धन्यवाद। हस्।
बिना सापकोटा अप्ठ्यारोमा परेको बेलामा आफूसँग मोबाइल आफ्ना बोयफ्रेन्ड भन्ने प्रवेशले खोसेको बेलामा एकजना बहिनीसँग मोबाइल मागेर आफ्नो घर परिवारलाई फोन गर्नुभएको थियो। घर परिवारले पनि बताइरहनु भएको छ, एकजना अन्जान नम्बरबाट फोन आएर हाम्रो छोरी आउँदैछु भन्ने खबर गरेको थियो भनेर भनिरहनु भएको छ। उहाँ बहिनी हाम्रो साथमा हुनुहुन्छ। त्यो दिन के भएको थियो, कस्तो अवस्थामा उहाँले सहयोग गर्नुभएको थियो, यो विषयमा बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्ते।
तपाईँले आफ्नो नाम गोप्य राख्नुहोस् है, हामी तपाईँलाई सोध्दैनौँ। यो घटना कति समयको होला, कति बजेतिरको होला?
6:30 बजी थियो कि 6 बजी त्यस्तै।
बेलुका 6:30, 6, 6:30 बजीतिर घटना। उहाँहरू कस्तो अवस्थामा तपाईँसँग फोनको लागि नम्बर माग्नुभयो?
केटी उताबाट अगाडि अगाडि आएको थियो, केटा चाहिँ पछाडि स्कुटीमा आएको रहेछ। अनि केटी चाहिँ अनि म यहाँ गेटमा उभिएको थिएँ, अनि दिदी तपाईँसँग मोबाइल छ भनेर मागेको थियो। मैले चाहिँ अँ भनेँ, अनि मोबाइल दिन्न बाबालाई फोन हान्छु भनेर भन्यो। फोन बाबालाई अरू त केही नै बोलेन। बाबा म एक घन्टा आधी घन्टामा आउँछु, हजुर आउनु पर्दैन भनेर मेरो मोबाइलमा आवाज नबुझेपछि फोन काट्यो। काटेपछि उताबाट स्कुटीमा केटा रिसाएर आए जस्तो गरेर आएको थियो। यहीँ अगाडि रोक्यो स्कुटी, अनि मोबाइलबाट बोल भनेर भन्थ्यो केटाले। केटीले चाहिँ म बोल्दिनँ भनेर सिधै अगाडि गएको थियो। केटाले चाहिँ स्कुटीमा बस बस भनेको थियो, अनि केटी चाहिँ बस्दैन नमानेर खुइँ खुइँ गएको थियो। त्यति हो।
भनेपछि जस्तो उहाँ जुन बिना हुनुहुन्छ उहाँले त म अझै घरमा आउँछु, एक घन्टामा आउँछु बाबा भनेर फोन गरिसके पछाडि उहाँ त अहिलेसम्म घर पुग्नु भएको छैन।
एक घन्टापछि आउँछु।
त्यो केटाले नै गायब पारेको हो तपाईँको विचारमा? त्यो त्यति बेलाको अवस्था देखेर
त्यही त होला नि।
केटा एकदम आक्रोश रिसमा थियो है।
केटी नै रुवा जस्तो थियो कि, आँखा रातो रातो बनाएको थियो कि केटी पनि।
यहाँबाट गइसके पछाडि केटाले अझ पिट्ने कुट्ने जस्ता त्यस्ता क्रियाकलाप गर्यो होला।
खै त त्यो त त्यो थियो होला सायद। मैले चाहिँ यहाँ मसँग त्यही मोबाइल बाबालाई फोन हान्छु एकल दिन्न भनेर मोबाइल मात्र